यो अलि सचेत भएर हिँड्नु होला भनेर माथि अगाडि बोर्ड राखेको छ कि। अब के सचेत हुने भयो यहाँ जङ्गल जनावरहरूको सचेत हो कि मान्छेहरूकोबाट सचेत हुने हो कि। बल्ल यत्रो बेर हिँड्दाखेरि बल्ल एउटा मोटरसाइकल भेट्यो अरे यो बाटोमा। के हो कान्छा, लोड्यो के हो साइकलबाट? Hello guys, welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। बुटवलको यो जोइगुडदेखि कालिका नगर, जोइगुडदेखि चौडासम्मको बाटो हो यो, भित्री बाटो होइन, कालिका नगर साइड। म भने अहिले सिधै यहाँ चौडा निस्किन आइसकेको छु। हो तार उड्क्यो के यो कन्टेनरलाई। यो चौडा बाटो हो होइन। मलाई बाटो पनि कहिले बनाएर भ्याउने यो सरकार? 10 वर्षभन्दा बढी, 10 वर्ष भइसक्यो रहेछ यो। यतापट्टि साइडमा चाहिँ बाटो बनाउँदैछ बल्ल, धुलो त्यस्तै छ, त्यस्तै धुलामा बस्ने हिँड्ने त हो नि हामीहरू होइन। 3 वर्षमा सम्पन्न हुने भनेको बाटो 10 वर्षसम्म सम्पन्न हुन्न। मेरो सालो ओहो my God. यो बुटवल औद्योगिक क्षेत्र धागो कारखाना साइड पऱ्यो होइन। अलिकति बनाए यता चाहिँ बनाइसकेको रहेछ यतिको त, म यतिको पनि बनाएन होला जस्तो लागेको थियो। यतिको चाहिँ यतापट्टि रहेछ, कहाँसम्म हो भन्ने कुरो आफैलाई थाहा भएन होइन। यतापट्टि बल्ल बनाउँदै रहेछ, यता यो बिचको चाहिँ ओदारेको रहेछ होइन। यो चाहिँ पुरानै पिच हो, यतापट्टि अझै बन्दैछ, यतापट्टि पनि अब बन्दैछ। अब कहिलेसम्म बनेर भ्याउने हो होइन। यो सम्पन्न भयो 2-2.5 घन्टा, त्यहाँभन्दा बढी लाग्दैन। माटो खनाउँदैछ, रोलर लाउँदैछ, यता टिप्परले माटो खनाउँदै रोलिङ लाउँदै, रोलर लाउँदै, यतापट्टि चाहिँ कालोपत्रे ठ्याक्क भ्याइसक्यो रोलर लाउँदैछ। पल्लो साइड पनि कालोपत्रे गर्नलाई रेडी अवस्थामा राखेको रहेछ यार। लगभग अब बाटो चाहिँ फिनिसिङ हुने क्रममा रहेछ होइन। पल्लो बाटो बन्यो भने कोही कोही ठाउँ फिनिस छ, कोही कोही ठाउँ बन्दैछ। लगभग ठिक छ, जे भने ढिला भए पनि बन्यो बाटो होइन। रोलिङ गर्दै लाउँदै होइन, भित्र हाल्दै जे होस् ल ठिक छ, बधाई छ। यो भने यो पुरानै बाटो रहेछ। अब हामी यो जुन त्यहाँमा अगाडि भलुई चोकबाट केही अगाडि हामी अगाडिसम्म जान्छौँ, यो जङ्गलको बाटो होइन। अलिकति यो बाटो पक्की गयो जस्तो लाग्थ्यो पहिला त मलाई, पक्की होइन रहेछ है, कच्ची रहेछ। यो अलि सचेत भएर हिँड्नु होला भनेर माथि अगाडि बोर्ड राखेको छ कि। अब के सचेत हुने भयो यहाँ जङ्गल जनावरहरूको सचेत हो कि मान्छेहरूकोबाट सचेत हुने हो कि, त्यो चाहिँ म अन्यल भरेँ। म एकचोटि आएको थिएँ कि यो बाटो, यसमा यो ठाउँमा एकचोटि पिकनिक खानको लागि आएको थिएँ, तर उतिखेर अलि कति लगभग कति 10 वर्ष भइसक्यो क्या, 10 वर्षभन्दा पनि बढी भइसक्यो म यता होइन। यो जङ्गल पनि होइन र कस्तो यार, ठुल्ठुलो रुख काटेर सानो सानो रुख लाएर बनाए जस्तो छ कि ट्याक्क होइन। बल्ल यत्रो बेर हिँड्दाखेरि बल्ल एउटा मोटरसाइकल भेट्यो अरे यो बाटोमा। भनेपछि यो पक्कै त गाउँ चाहिँ रहेछ होइन। म एकचोटि आजै आएको थिएँ, तर यो चाहिँ बाटो यो सबै फेरि भत्काएर अर्को बाटो बनाएको छ कि। यहाँ त कालोपत्रे बाटो ए सोरेर घोरेर राखेर लाउँदो रहेछन् कि साइडमा। के हो कान्छा, लोड्यो के हो साइकलबाट?
युट्युब च्यानलको नाम के हो दाइ?
एमआरबिजी भलक। ल यहाँबाट चाहिँ कालोपत्रे आउनु भेटाइयो होइन। ठाउँ चाहिँ जे होस् मजाको ठाउँ रहेछ होइन। गाइज हामी देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ यो अलिकति खाल्टो खाल्टो चाहिँ खाल्टो रहेछ। यता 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 तलपट्टि है कतापट्टि थियो कि पिकनिक स्पोट एकदम स्पेसल दामी ठाउँ थियो। तलबाट खोला बहिरह्यो नि, अनि त्यहाँ खोलाको किनारमा पिकनिक खाने बस्ने रमाइलो ठाउँ थियो। यता हामी जान्छौँ होइन, अलि अगाडिसम्म जान्छौँ, कहाँसम्म पुगिन्छ।
यहाँ त्यसरी फर्किनेछौँ। गाउँघर रमाइलो छ। यतापट्टि चाहिँ सेम पहाडतिरको गाउँतिरको जस्तो आवाज हुँदो रहेछ होइन। भित्री एकदम भित्री गाउँ हो कि। ठिक छ, अब यहाँबाट चाहिँ हामी फर्कन्छौँ।